यदि यो तीनटा काम हजुरहरूले चाहिँ अमेरिकामा गइसकेपछि गर्नुभयो भने हजुरहरूको स्टुडेन्ट भिजा रिभोक हुन्छ, क्यान्सल हुन्छ र हजुरहरू नेपाल फर्केर आउनुपर्ने हुन्छ। पहिलो काम, यदि कुनै पनि अमेरिका विरोधी आन्दोलनमा हजुर सामेल हुनुभयो अथवा कुनै पनि अमेरिका विरोधी आन्दोलनलाई हजुरले सपोर्ट गर्नुभयो, इभन सोसल मिडियाबाट पनि सपोर्ट गर्नुभयो र यो कुरा अमेरिकन एडमिनिस्ट्रेसनलाई, प्रशासनलाई थाहा भयो भने चाहिँ हजुरको स्टुडेन्ट भिजा रिभोक हुन्छ, क्यान्सल हुन्छ र नेपाल फर्केर आउनुपर्ने हुन्छ। कुनै पनि देशले बाहिरबाट उसको देशमा पढ्न आएका विद्यार्थीले त्यही पढेर भविष्य बनाउँछु भन्ने देशको विरोध गर्छ भने चाहिँ त्यस्ता स्टुडेन्ट्सलाई अमेरिका मात्रै नभएर मलाई लाग्छ संसारको सबै देशले देश निकाला गरिदिन्छ। दोस्रो काम, यदि कुनै पनि टेरोरिस्ट अर्गनाइजेसन, आतङ्कवादी संस्थाहरूको कुनै पनि सोसल मिडियामा अथवा मेसेजिङ एपमा हजुरले चाहिँ सपोर्टिभ मेसेज अथवा सपोर्टिभ कमेन्ट्स गर्नुभएको अमेरिकन प्रशासनलाई थाहा भयो भने चाहिँ हजुरको स्टुडेन्ट भिजा रिभोक हुन्छ, क्यान्सल हुन्छ र नेपाल आउनुपर्ने हुन्छ। तेस्रो काम, यदि अमेरिकामा पढ्न जानुभएको छ र युनिभर्सिटीमा कम्तीमा पनि 80% एटेन्डेन्स, 80% हाजिरी हजुरको छैन भने चाहिँ र त्यो कुरा अमेरिकन प्रशासनलाई थाहा भयो भने हजुरको अमेरिकाको स्टुडेन्ट भिजा रिभोक हुन्छ र नेपाल फर्केर आउनुपर्ने चान्सेस धेरै हुन्छ। अब एटेन्डेन्सको कुरामा संसारको कुनै पनि देश, चाहे त्यो अमेरिका होस्, चाहे क्यानाडा, चाहे अस्ट्रेलिया, चाहे न्युजिल्यान्ड, चाहे युके, कुनै पनि यस्ता देशमा हजुर जानुहुन्छ र 80% भन्दा कम एटेन्डेन्स, हाजिरी हजुरहरूको छ भने चाहिँ त्यस्ता देशले हजुरहरूको भिजा क्यान्सल गर्ने चान्सेस म्याक्सिमम हुन्छ, नेपाल फर्काइदिने चान्सेस म्याक्सिमम हुन्छ। किन भन्दाखेरि स्टुडेन्ट्स अमेरिकामा जानुभयो भने अमेरिकाको शैक्षिक नियम कानुन अनुसार हजुरहरूले पढ्नुपर्ने हुन्छ, 80% एटेन्डेन्स युनिभर्सिटीमा दिनै पर्ने हुन्छ र प्लस अमेरिकाको नियम कानुन अनुसार हजुरले दिएको आवर्समा काम गर्नुपर्ने हुन्छ। सो यो तीनटा काम हजुरहरूले बिर्सेर भए पनि गर्नु हुँदैन र हजुरको चिनजानका कोही पनि व्यक्ति स्टुडेन्ट्सहरू चाहिँ अमेरिकामा हुनुहुन्छ र जाने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो उहाँहरूलाई सेयर गरिदिनु पर्ने हुन्छ। र अमेरिका अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ युएसए को स्पेसलिस्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सर एजुकेसनको unlimited interview preparation class, unlimited mock interview लिएर आफ्नो भिजा एप्लिकेसन्सलाई सक्सेसफुल बनाउने चान्सेस इन्क्रिज गर्नुपर्ने हुन्छ।